यो चाहिँ सबैलाई प्राय प्राय कण्ठै छ होला है, सायदै सबैलाई प्राय कण्ठै हुने पद हो। अनि आजको विषय चाहिँ हामी विश्वासको विषयलाई हामी थोरै गरिकन हामी हेर्नेछौँ। अनि विश्वासको विषयमा हामी हेर्दै गर्दाखेरि बाइबलले चाहिँ के भन्छ त है, विश्वास भनेको अब हाम्रो शारीरिक आँखाले गरिने विश्वास अनि हाम्रो भित्री आत्मिक आँखा अनि हाम्रो आत्मिक हृदयले गरिने विश्वास है। विश्वास चाहिँ अनि हामी यो विश्वासलाई चाहिँ हामी यहाँ थोरै हामी हेर्नेछौँ। हामी छोटो गरिकन हामी हेर्नेछौँ। म आजको वचनलाई लम्ब्याउन चाहदिनँ। हिब्रू 11:6 यसो भनेर लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने कुराको पक्का गरिकन विश्वास गर्दछ है। अनि यहाँनिर बाइबलले भन्दछ, अझ 11:1 चाहिँ स्पष्टसँग लेखिएको छ विश्वास भनेको के हो भनिकन। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराहरूको दृढ विश्वास हो। अनि यो मैले वचन, यो टपिक मैले ल्याउँदै गर्दा यो कसैको लागि नौलो टपिक छैन है, यो चाहिँ कसैको लागि नौलो टपिक होइन। अनि सबैले सुनिसकेको वचन नै आजको वचन चाहिँ रहेको छ। अनि मलाई यही विषयमा बोल्न मन लाग्यो, अरू कुनै विषय मलाई अगुवाई भएन, यसै कारण मैले यही विषयलाई तपाईँहरूको माझमा ल्याउँदैछु। अनि अब विश्वास चाहिँ के हो त भन्दै गर्दाखेरि हाम्रो आँखाले नदेखेको कुराहरू है, हाम्रो आँखाले नदेखेको कुराहरूलाई विश्वास गर्नु चाहिँ मानिसको लागि चाहिँ गाह्रो कुरा हो है, मानिसको लागि चाहिँ गाह्रो हो, तर परमेश्वरको निम्ति चाहिँ यो कुरा चाहिँ सहज छ है। तर हामी मानिसको निम्ति चाहिँ यो विश्वास गर्नु, हाम्रो आँखाले नदेखिएका कुराहरूको लागि विश्वास गर्नु चाहिँ गाह्रो कुरा हो। जस्तै कोही मान्छे बिरामी हुँदै गर्दाखेरि ऊ मान्छे चाहिँ बिरामी भइसक्यो भन्नुको लागि चाहिँ हाम्रो आँखाले देखेको छैन नि त है। अब ऊ त पुरा लडिरहेछ, आया अथवा गरिरहेछ, अनि त्यो बेलामा चाहिँ निको भयो है भनेर भन्नु, घोषणा गर्नु चाहिँ हामी मानिसको लागि चाहिँ गाह्रो कुरा हो है। अनि तर हामीले चाहिँ विश्वास चाहिँ खास के हो त, त्यही नै हो, हाम्रो आँखाले नदेखिएको तर आशा राखिएको। हामीलाई थाहा छ है, बिरामी भयो, बिरामी छ, अब उसलाई चाहिँ परमेश्वरले चाहिँ निको पार्नुहुन्छ, थाहा चाहिँ छ, सबैलाई थाहा चाहिँ छ है। कोही मान्छे क्यान्सर लागेको छ अनि उसलाई चाहिँ निको हुन्छ, परमेश्वरले चाहिँ निको पार्न सक्नुहुन्छ, यो कुरा चाहिँ थाहा छ, तर आँखाले देखेको छैन। अनि यो कुरामाथि आशा राखिएको कुरामाथि विश्वास गर्नु चाहिँ मानिसलाई गाह्रो हुन्छ। तर बाइबलले चाहिँ भन्दछ त्यही कुरा चाहिँ हाम्रो आँखाले नदेखेको तर आशा गरिएको कुरालाई विश्वास गर्नु, आशा गरिएको कुरा चाहिँ हुन्छ भन्नु नै के हो, विश्वास हो है। विश्वासलाई चाहिँ हामी यसरी बुझ्दछौँ। अनि यहाँनिर बाइबलले चाहिँ मिठो कुरा के भन्छ भन्दाखेरि विश्वास बिना चाहिँ परमेश्वरलाई चाहिँ खुसी तुल्याउन सकिँदैन। जस्तै हाम्रो नानी बाबुहरूलाई खुसी पार्नुको लागि के गर्नुपर्छ? चक्लेट दियो भने पुग्छ है उनीहरूलाई। चक्लेट दियो भने आमा म कति खुसी हुन्छ, मेरो छोरो त केक देख्यो भने साह्रो खुसी हुन्छ है। मोबाइलतिर पनि उसले केक देख्यो भने साह्रो खुसी हुन्छ। अनि उसलाई के रिस उठ्यो भने केक देखायो भने अघि ऊ उफ्रिहाल्छ है। मलाई थाहा छ मेरो छोरा चाहिँ यसरी खुसी हुन्छ भनेर, प्रसन्न हुन्छ भनेर मलाई थाहा छ। त्यसै गरी हाम्रो परमेश्वरलाई खुसी पार्नुको निम्ति चाहिँ केक देखाएर हुँदैन, चक्लेट देखाएर हुँदैन है, पैसाको बिटा देखाएर हुँदैन। अनि एउटै कुरा हो, परमेश्वरलाई खुसी बनाउने चाहिँ एउटै कुरा हो, विश्वास मात्रै हो। हाम्रो आँखाले नदेखेको कुरा चाहिँ परमेश्वरले मन पराउनुहुन्छ है। हाम्रो आँखाले नदेखिएको तर आशा गरिएको कुरा चाहिँ परमेश्वरले मन पराउनुहुन्छ।
आमेन।
हामी रोमीको पुस्तकलाई हामी हेरौँ है त। रोमीको पुस्तक 4 हामी 3, 4, 5 अनि 6, 7, 8 सम्म हामी हेर्नेछौँ। सबैजनाले पालै पालो गरिकन कतिजनालाई पुग्छ तपाईँहरूले पढिदिनुहोस् है। रोमीको पुस्तक 4:3 8 सम्म एउटा पद गरिकन तपाईँहरूले पढिदिन सक्नुहुन्छ।
रोमी 4:8।
रोमी 4:3-8।
किनकि पवित्र शास्त्रले के भन्छ? अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो।
अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो।
जसले
जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनुहुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिक गनिन्छ।
परमेश्वरले कर्म बिना कुनै धार्मिक गन्नुहुने मानिसलाई यी वचनद्वारा दाउदले धन्य
त्यो मानिस धन्यको हो जसको पापको लेखा परमप्रभुले लिनुहुन्न।
आमेन। हुन्छ, वचन पढाइ अनि सुनाइमा परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्।
आमेन।
अनि यहाँनिर बाइबलले भन्छ, अनि विश्वासको पिता भनेर हामी अब्राहमलाई चिन्छौँ है। अर्को हप्ता हाम्रो अब्राहम नै आउँदै हुनुहुँदो रहेछ है। अनि विश्वासको पिता भनेर चाहिँ हामी बाइबलमा चाहिँ अब्राहमलाई हामी चिन्दछौँ। अनि अब्राहम चाहिँ कसरी विश्वासको पिता भयो है? अनि उसको निम्ति चाहिँ अनि त्यो जुन विश्वासले ऊ, जुन कार्यले गर्दा ऊ विश्वासको पिता भयो, अब त्यही विश्वासले चाहिँ उसलाई चाहिँ के पनि बनाएको छ? धर्मी पनि बनाएको छ है। यहाँ बाइबलले चाहिँ त्यही कुरा भन्दछ। अनि किनकि पवित्र शास्त्रले के भन्छ, अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। अनि अब्राहमको विश्वासको जाँचलाई हामी देख्न सक्छौँ है। अब्राहमको विश्वासको जाँच चाहिँ उसको एक मात्रै छोरा इसहाकलाई बलि गर्नु थियो है। अनि त्यो जाँचमा चाहिँ जब ऊ स्ट्यान्ड लिएर उभियो, अनि त्यसपछि चाहिँ उसलाई चाहिँ परमेश्वरले चाहिँ यो मान्छे चाहिँ ममा साँच्चै नै विश्वासयोग्य रहेछ भनेर परमेश्वरले थाहा पाउनु भएको थियो है। अनि जब उसको विश्वासको जाँच हुँदै गर्दाखेरि उसले भनेन, प्रभु यो त मेरो एउटै मात्र छोरो हो कि तपाईँको प्रतिज्ञाको छोरो होइन भनेर उसले झगडा पनि गरेको छैन, दोहोरो कुरा पनि गरेको छैन। तर चुपचापसित है उसले चाहिँ आफ्नो छोरालाई बलि गर्न मोरियाको डाँडामा लगेको कुराहरू हामी देख्न सक्छौँ। अनि जब उसले चाहिँ त्यो परमेश्वरमा आज्ञाकारी भएर जाँदै गर्दाखेरि चाहिँ त्यही विश्वासले चाहिँ उसलाई के बनायो? धर्मी बनायो है। त्यही विश्वासले चाहिँ उसलाई के बनायो? धर्मी बनायो। अनि जब ऊ धर्मी, उसको विश्वासले उसको निम्ति धार्मिकता गनियो। अनि यहाँनिर तलतिर बाइबलले भन्छ, अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन। जुन चाहिँ अब्राहमले विश्वास गर्यो त्यसको ज्याला चाहिँ उसले ऊ धर्मी गनिएको होइन है। उसले चाहिँ बलिदान गरेको कारण उसको कामद्वारा होइन, तर उसले चाहिँ परमेश्वरमा विश्वास गरेको कारणले चाहिँ के भयो त? ऊ धर्मी ठहरियो। बाइबलले चाहिँ यही कुरा भन्छ। अनि यहाँनिर 5 पदले भन्छ, जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। जसले कर्म चाहिँ गर्दैन भन्दै गर्दा काम चाहिँ नगरी बस्नुपर्ने रहेछ भन्न खोजेको होइन है। जसले कर्म चाहिँ गर्दैन अथवा जसले चाहिँ संसारको कतिजना मानिसहरूको सोचाइ के छ, मैले पूजापाठ गरेँ भने, मैले भक्ति गरेँ भने, ढोग्यो भने हो, अनि के के भन्छ अहिले त थुप्रो कुराहरू छ है। अनि कुन चाहिँ जातिले आफूले आफूलाई धेरै कोरा हान्ने पनि चलन छ है। आफूले आफूले तरवारले अथवा चोट पारेर भने चाहिँ अब म चाहिँ मेरो ईश्वरको निम्ति अथवा मेरो परमेश्वरको निम्ति चाहिँ म चाहिँ खतरा हुन्छु भनेर सोचाइ पनि हुन्छ है। हो, त्यस्तो काम चाहिँ नगर्ने है। त त्यस्तो काम नगरिकन हामीले चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि एउटै कुरा हो, विश्वास गर्नुपर्ने कुरा है। अनि विश्वास गर्नुपर्ने काम चाहिँ होइन, तर हाम्रो हृदयबाट विश्वास गर्यो भने चाहिँ के हुँदो रहेछ, परमेश्वरले चाहिँ हामीलाई धर्मी ठहराउनुहुन्छ। परमेश्वरले कर्म बिना नै धार्मिक गर्नुहुने मानिसलाई यी वचनद्वारा दाउदले धन्यका भन्छन्। अनि दाउदले चाहिँ यहाँनिर त्यस्तो मानिसहरूलाई जसले चाहिँ परमेश्वरमाथि विश्वास राख्दछ, अनि त्यस्तो मानिसहरूलाई चाहिँ दाउदले चाहिँ धन्यको भनिकन भनेको छ है। अनि तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन् अनि जसको पापहरू चाहिँ ढाकिएको छ। अनि त्यो मानिस चाहिँ धन्यको हो जसको पापको लेखा चाहिँ परमेश्वरले लिनुहुन्न। अब यो सबै कुराहरू चाहिँ हामीमा छ है। हामी चाहिँ धन्यको खास हौँ है, हामी चाहिँ धन्यको हौँ, किनभने हामीले काम बिना नै हामीले चाहिँ के पाएका छौँ, उद्धार पाएका छौँ नि त है। काम बिना हामीले उद्धार पाएको छौँ। हामीले कहीँनिर गएर बलि चढाउनु परेको छैन, हामीले कहीँनिर गएर हामीले कसैलाई ढोक्नु परेको छैन, मार्नु परेको छैन, काट्नु परेको छैन हो। हामी चाहिँ के भएको छौँ त, अलरेडी यत्तिकै प्रभु येशूलाई ग्रहण गर्यो अनि विश्वास गर्यो, हाम्रो के भयो, उद्धार निश्चय छ है, उद्धार निश्चय छ। अनि त्यसै कारणले गर्दा काम बिना आज हामीहरू चाहिँ धर्मी ठहरिएकाहरू है। अनि हामी कतिपटक चाहिँ हामी आफूले आफूलाई धर्मी भन्न गाह्रो लाग्छ है, मलाई पनि गाह्रो लाग्छ, म चाहिँ धर्मी छु भन्नु मलाई पनि गाह्रो लाग्छ कतिपटक समयमा। तर बाइबलले चाहिँ भन्छ ख्रीष्ट येशूको रगतद्वारा चाहिँ हामी के भएका छौँ, धर्मी भएका छौँ। हामीले प्रभु भोज हामी महिनामा एकचोटि लिन्छौँ। अनि त्यो प्रभु भोज लिनुको उद्देश्य के हो त है? अनि जब हामी प्रभु भोज लिन्छौँ अनि त्यो कुराले पनि हामीलाई धार्मिकतातिर बढाइराखेको हुन्छ है। अनि जब हामी उहाँको शरीर अनि रगतलाई लिँदै गर्दाखेरि त्यसले चाहिँ हाम्रो पापहरूलाई मिटाइकन हामीलाई चाहिँ धार्मिकतातिर अगाडि बढाउँदै गरेको हुन्छ। अनि बाइबलले चाहिँ त्यही कुरा भन्छ, त्यस्तो मानिसहरू चाहिँ धन्यको भनेर भन्छ है, धन्यको। आज तपाईँ अनि म चाहिँ खास धन्यको व्यक्तिहरू हौँ। अब हाम्रो चाहिँ अब पाप क्षमाको निम्ति हामीले कहीँ बलि गरेका छौँ त? छैनौँ नि है। हामीले प्रभु यहाँ आउँछौँ, प्रभु येशू क्षमा गर्नुहोस् भन्छौँ, कतिजना रुन्छ कतिजना नरोइकन सिम्पली प्रभु क्षमा गर्नुहोस् हामी भनिराखेका हुन्छौँ। अनि हाम्रो पाप चाहिँ के हुन्छ त? क्षमा हुन्छ। तर एउटै कुरा हो, हामीले भनेर मात्र होइन, तर विश्वास गरेर चाहिँ हाम्रो पापहरू के हुन्छ? क्षमा हुन्छ। अनि जब हामी विश्वास गर्छौँ त्यो कुराले चाहिँ हामीमा जुन चाहिँ पापको लेखा हामीमा हुन्छ त्यो कुरा पनि के हुँदो रहेछ? काटिँदो रहेछ। हो, हामीले पाप गरेपछि बाइबलले के भन्छ? पाप गरेपछि लेखा दिनुपर्छ कि पर्दैन? पर्छ नि है। हामीले पापको ज्याला त हामीले भोग्नु पर्ने थियो, तर जब हामी परमेश्वरमा विश्वास गर्छौँ भने मेरो पाप क्षमा भयो भनेर जब विश्वास गर्छौँ भने चाहिँ हाम्रो पापको लेखा पनि परमेश्वरले चाहिँ के गरिदिनुहुन्छ? मेटिदिनुहुन्छ। मिठो कुरा चाहिँ यहाँनिर चाहिँ पापको लेखा पनि परमेश्वरले चाहिँ लिनुहुन्न। जब हामी विश्वास गर्छौँ है, पश्चाताप गरिकन प्रार्थना गरिकन जब हामी विश्वास गर्छौँ अनि यो विश्वासले चाहिँ हामीलाई चाहिँ धन्यको बनाउँदछ। अनि यहाँनिर पाँच अध्यायलाई पनि म छोटो गरिकन पढ्न चाहन्छु है। नौदेखि म तलतिर पढ्नेछु, 5:9 यहाँनिर यसरी लेखिएको छ, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। अनि किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। अब हेर्नुहोस् है, म चाहिँ धर्मी ठहरिएको छु भनेर विश्वास हामीलाई गर्न कति धेरै गाह्रो हुन्छ नि है। किनकि हामी दिनदिनै रिसाइराखेको हुन्छौँ, दिनदिनै हामी झगडा गरिराखेको हुन्छौँ, कराइराखेको हुन्छौँ, अब नराम्रो सोचाइहरू आइराखेको हुन्छ। यो बिचमा हुँदै गर्दा प्रभु म चाहिँ धर्मी छु भन्न हामी सबैलाई गाह्रो हुन्छ है, गाह्रो हुन्छ। तर पनि यहाँ बाइबलले चाहिँ भन्छ उहाँको रगतद्वारा धर्मी ठहरिएको हुनाले है, जुन दिन हामीले ख्रीष्ट येशूलाई ग्रहण गऱ्यौँ अनि त्यही दिन नै हाम्रो सबै के भएको छ त? अधार्मिक हाम्रो कुराहरू अथवा हाम्रो पापहरू अधर्महरू चाहिँ सबै के भइसकेको छ? क्षमा भइसकेको छ। बाइबलले चाहिँ त्यही कुरा भन्छ है, हाम्रो चाहिँ उहाँको रगतद्वारा चाहिँ हामी के भइसकेका छौँ? धर्मी भइसकेका छौँ। आज तपाईँ अनि म चाहिँ सबैजना के हौँ त? के हौ?
धर्मी।
धर्मी हौ है। आमेन। हामी धर्मी हौँ। तपाईँ पनि धर्मी हुनुहुन्छ अनि म पनि धर्मी छु। तर मेरो कामले होइन, तपाईँको कामले होइन, एउटै कुरा हो, केले गर्दा?
येशूको रगतले।
विश्वास।
हाम्रो विश्वासले अनि ख्रीष्ट येशूको रगतले है, दुईटा कुराले गर्दा आज हामी धर्मी भएका छौँ। ख्रीष्ट येशूको रगत बगाउनु भएको कारणले उहाँले हामीलाई धर्मी बनाउनु भयो। तर बनाउनु भएपछि अब हामीले गर्नुपर्ने कुरा चाहिँ के हो त? विश्वास। ख्रीष्ट येशूको रगतले चाहिँ आज मेरो पापहरू क्षमा भएको छ भन्ने भनिकन जब हामी विश्वास गर्छौँ त्यही घडी चाहिँ हामीमा ख्रीष्ट येशूको रगतले चाहिँ काम गर्छ। तर यो जति भन्न सजिलो छ, विश्वास गरेर पाप क्षमा हुन्छ भनेर भन्नु जति सजिलो छ नि, गर्नु चाहिँ त्यत्तिकै गाह्रो छ है मान्छेलाई चाहिँ है। अनि मलाई पनि कतिपल्ट गाह्रो पर्छ, अब मेरो पापहरू क्षमा भयो भनेर भन्नु कतिपल्ट यति धेरै मुस्किल पर्छ। त्यही कुराले गर्दा निन्द्रा लाग्दैन, कतिपल्ट चिन्ता हुन्छ है, पुरा पोल्छ त्यही कुराले गर्दाखेरि। अनि अब हामीले चाहिँ विश्वास गर्नु चाहिँ गाह्रो छ, तर पनि बाइबलले भनेको कुरालाई चाहिँ हामीले पक्रिन सिक्नु पर्छ है। अनि दिमागले के भन्छ, माइन्डले चाहिँ, त कसरी धर्मी भइस्, औ त त झुट बोल्दैछस्, ओ त त झगडा गर्दैछस्, तैँले त लुट्दैछस्, चोर्दैछस्, कसरी त धर्मी भइस्? हाम्रो विचार बोल्छ, हाम्रो विचार चाहिँ बोल्छ है, तेरो पाप कसरी क्षमा हुन्छ, तैँले विश्वासै गरेको छैनस्, धेरै कुराहरू आउँछ। तर बाइबलले भनेको कुरा चाहिँ हो नै हो है। अनि हाम्रो दिमाग बोल्दै गर्दाखेरि पनि हामीले चाहिँ त्यो कुरालाई पनि हामीले काटेर यदि हामी विश्वास गर्छौँ भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो जीवनमा चाहिँ काम हुन्छ। अनि जब हामी हस्पिटलमा थियौँ, अनि हस्पिटलमा हुँदै गर्दाखेरि यस्तो कुराहरू थुप्रो मनमा आउँथ्यो है। अनि के कारणले गर्दा नानी यसरी हस्पिटलमा एडमिट हुनु पर्यो, यति लङ टाइम किन एडमिट हुनु पर्यो, यस्तो कुराहरू थुप्रो खान्थ्यो आफूलाई है। अनि धेरैपल्ट खाइरहन्थ्यो। अनि त्यो बिचमा अब तिन दिन होइन 6 दिन, लगभग एक हप्ता होला, अनि नानीलाई मैले आफूसँग राख्न पाएको थिएन है।
अनि यो भन्दै गर्दाखेरि धेरै दुःख पनि लाग्छ अहिले पनि। अनि नानीलाई चाहिँ आइसियुमा राखिएको थियो। अनि जब म उसलाई पहिलोपटक हेर्न गएँ 3 दिनपछि, अनि अपरेसन भएको 3 दिनपछि म नानीलाई हेर्न जाँदै गर्दाखेरि चाहिँ यति धेरै गाह्रो भयो है। अनि आइसियुमा नानी राखिएको छ, उसको हात खुट्टा सबै छेडिएको छ है। अनि ऊ जताततै सुई घोचिएको छ। अनि यति गाह्रो भयो त्यो बेला। अनि त्यतिखेर मलाई विश्वास गर्न पनि गाह्रो भयो, अब मेरो नानी चाहिँ मसँग फर्केर आउँछ होला, यो कुरो विश्वास गर्न मलाई साह्रो गाह्रो भएको थियो। अनि धेरै गाह्रो भयो। अनि म परमेश्वरसँग कुराकानी गर्दै थिएँ, प्रभुसँग कतिचोटि म झगडा पनि गर्दै थिएँ है, प्रभु किन यस्तो भयो। अनि एउटै कुरा हो, विश्वास गर चाहिँ मनमा आइरहेको थियो है, विश्वास गर, विश्वास गर, विश्वास गर्न ठिक हुन्छ, विश्वास गर्न ठिक हुन्छ। यो कुरा चाहिँ मनमा यति धेरै घोचेको घोचे, यो विश्वासले चाहिँ मलाई घोचेको घोचे गर्थ्यो है त्यो बेला पनि। अनि विश्वास गर्न चाहिँ साह्रो गाह्रो भयो। अनि नानीको अवस्था हेर्दै गर्दाखेरि ऊ भर्खर जन्मेको थियो, अनि त्यही भएको कारणले अब उसले राम्रोसँग सुत्न खान पाएको थिएन है। उसलाई दुध पनि 5 ml मात्रै दिइराखेको थियो। 5 ml भनेको कति हो? औषधि हामी बेबीहरूलाई दिन्छौँ नि 5 ml यत्रो खोलमा है। अनि उसलाई 5 ml दुध पनि खुवाइराखेको थियो। अनि त्यतिखेर विश्वास गर्न यति धेरै गाह्रो भयो, अब मेरो छोरी चाहिँ ठिक हुन्छ भनेर यति धेरै गाह्रो भयो। अनि कतिपटक मैले चाहिँ यसरी पनि प्रार्थना गरेँ, उसको पीडालाई देख्नु नसकेर प्रभु तपाईँले दिनुभयो, तपाईँले शान्तिसँग लानुहोस् पनि मैले धेरैचोटि भनेँ, धेरैचोटि त्यसरी पनि मैले प्रार्थना गरेँ। तर पनि परमेश्वरको योजना चाहिँ त्यो थिएन रहेछ है। अब विश्वासमा परिपक्व गराउनु थिएछ। अनि जब विश्वास गर्न गाह्रो हुँदै थियो, तर पनि फेरि मेरो विश्वास यति धेरै अप्स एन्ड डाउन भइराखेको थियो, यति धेरै अप्स एन्ड डाउन भइराखेको थियो, मैले त्यो कुरालाई पक्रिनलाई गाह्रो भइराखेको थियो, गाह्रो भइराखेको थियो मलाई त्यो विश्वासलाई पक्रिनुलाई है। छोरी फर्केर आउँछ, मसँग बस्छ भनेर त्यो कुरालाई पक्रिनु धेरै गाह्रो थियो। अनि त्यो गाह्रोको बिचमा नि जबरजस्ती विश्वास गर्न खोज्दै थिएँ। अनि क्षमा माग्दै, प्रभु मेरो अविश्वासमा क्षमा गर्नुहोस्, सहायता गर्नुहोस्, यो कुरालाई दिन प्रतिदिन भन्दै मैले त्यो कुरालाई पक्रिन खोजिरहेको थिएँ। अनि एक दिन आयो, अनि आज चाहिँ तपाईँले आफ्नो नानीलाई लान सक्नुहुन्छ भनेर भन्यो है। अनि यति धेरै खुसी लाग्यो, यति धेरै खुसी लाग्यो। मेरो विश्वास, मैले विश्वास ठुलो गरेको थिइनँ है, 100% फर्केर आउँछ मसँग विश्वास थिएन। मसँग विश्वास थियो 20-30% मात्रै थियो, 20-30% मात्रै मेरो विश्वास थियो है, नानी चाहिँ मलाई दिन्छ भनेर। त्यो बिचमा पनि परमेश्वर चाहिँ अनुग्रहकारी हुनुभयो है, अनुग्रहकारी हुनुभयो।
Amen. Amen.
अनि उहाँले चाहिँ त्यो एउटा सानो विश्वासलाई, त्यो सानो पनि नभनौँ, त्यो मूल्यै नभएको विश्वासलाई पनि परमेश्वरले चाहिँ कदर गर्नुभयो।
Amen.
अनि आज मेरो छोरी मसँग छ। ऊ त्यो बेला दुई केजी 200 कि 300 ग्राम मात्रै थियो। अनि उसको यतातिरको सबै हड्डीहरू निस्किसकेको थियो है। अनि त्यहाँ राख्दा राख्दा उसले एकपट्टि मात्र सुताउँदा सुताउँदा उसको सबै हड्डीहरू निस्किसकेको थियो। अनि उसलाई हेर्न जानलाई गाह्रो पर्थ्यो। अनि दुई दुई घन्टामा दुध खुवाउन आउनु भन्थ्यो त्यहाँको सिस्टरहरूले। अनि दुई दुई घन्टामा जानु गाह्रो पर्थ्यो मलाई है। त्यही माथि आफू अपरेसन गरेको थियो, अनि हिँड्नलाई गाह्रो हुन्थ्यो। अनि मान्छेहरूले देख्दै गर्दाखेरि चाहिँ कति छिटो हिँडेको भन्थ्यो है, कति छिटो निको भएको हौ, अपरेसन भएको होइन, हस्पिटलै छक्कै पर्थ्यो, त्यहाँको बिरामीहरू सबै छक्कै पर्थ्यो, कति छिटो ठिक भएको, नर्मल हो भनेर सोध्थ्यो, धेरैजनाले सोध्थ्यो। तर मनभित्रको पीडाले चाहिँ शरीरको पीडालाई दुखाउँदैन रहेछ है। अनि भित्रको पीडाले चाहिँ अनि बाहिरको हाम्रो शारीरिक पीडालाई चाहिँ दुखाउँदैन रहेछ। अनि त्यो कुराको विचारमा विश्वास गर्न साह्रो गाह्रो भयो। अनि आफूले आफूलाई ठिक हुन्छु भन्न पनि गाह्रो भइराखेको थियो। अनि अपरेसन हुँदै गर्दाखेरि मेरो सासहरू मेरो रोकिराखेको थियो है। अनि यति धेरै गाह्रो भइराखेको थियो। त्यो बिचमा पनि प्रार्थना गरेर जब म अपरेसन थिएटरभित्र पस्दै थिएँ, अनि त्यो बेला पनि एउटै कुरा आइराखेको थियो, विश्वास गर है, विश्वास गर। परमेश्वरले चाहिँ बोलिराख्नु भएको थियो, विश्वास गर, विश्वास गर, विश्वास गर। हस्पिटलको यति लामो बसाइभरि एउटै कुरा थियो, विश्वास गर मात्रै थियो है। त्योभन्दा अरू उपाय थिएन, उपाय थिएन त्योभन्दा अरू। मैले गएर उसलाई उपचार गर्न सक्दिनँ थिएँ, म टिपेर हिँड्न पनि सक्दिनँ थिएँ। अनि एउटै कुरा परमेश्वरले सधैँ भन्नुभएको एउटै कुरा, विश्वास गर है। विश्वास चाहिँ सानो कुरा होइन। आज हाम्रो जीवनलाई, हाम्रो जीवनबाट हामी मृत्युमा जाँदैछौँ। यदि त्यो मृत्युबाट केही कुराले रोक्छ भने त्यो एउटा के हो? विश्वास हो है। मृत्युबाट कसैलाई जी उठाएर ल्याउँछ, त्यो कुरा के हो भन्दाखेरि विश्वास मात्रै हो, विश्वास मात्रै हो। विश्वासले बाहेक तपाईँलाई स्वर्ग लान सक्दैन है। ख्रीष्ट येशूमा जबसम्म हामी विश्वास गर्न सक्दैनौँ तब हाम्रो अपराध पनि क्षमा हुँदैन, हामीमा उद्धार पनि आउँदैन है। ख्रीष्ट येशूमा विश्वास नगरेसम्म तपाईँ अनि ममा कुनै चेन्जेस आउँदैन। विश्वास चाहिँ यति इम्पोर्टेन्ट कुरा छ है। आज हामीले भन्दै गर्दा विश्वास चाहिँ हामीलाई नर्मली लाग्छ। विश्वासको हामी वचन दिन प्रतिदिन सुनिरहेको हुन्छौँ, दिन प्रतिदिन हामी सुनिरहेका हुन्छौँ विश्वासको विषयमा। तर किन हामीले त्यो विश्वासलाई पक्रिनु नसकेको त है? थुप्रो कुराहरू छ हामीलाई विश्वासबाट रोक्ने। अनि विश्वास बिनाको काम चाहिँ के भन्छ रोमीको पुस्तकले? पाप हो भन्छ। विश्वास बिना हामी जे गर्छौँ, विश्वास बिना प्रार्थना गर्दैछौँ, त्यो पनि पाप नै बाइबलले चाहिँ भन्छ है। यदि विश्वास बिना हामी जुनसुकै काम गरौँ,
मरेतुल्य।
विश्वास बिनाको काम चाहिँ के हो?
मरेतुल्य।
मरेतुल्य हो है। अनि विश्वास बिना हामी कुनै काम गर्दैछौँ, त्यो सबै कुराहरू चाहिँ पाप भन्छ बाइबलले चाहिँ। त्यही भएको कारणले गर्दा आज विश्वास चाहिँ विश्वासीको जीवनमा महत्त्वपूर्ण छ। नामै विश्वासी रे है, विश्वासी किन विश्वासी राख्यो है? आज हामी क्रिस्चियनहरू जिउँछौँ त हामी एउटै कारण हो, ख्रीष्ट येशूमा विश्वास गरेर है। जब हामी ख्रीष्ट येशू चाहिँ मेरो निम्ति आउनुभयो, संसारमा आउनुभयो, उहाँ मर्नुभयो, उहाँको रगतले चाहिँ आज हामीलाई किन्नुभयो, धुनुभयो भनिकन विश्वास गर्दैनौँ भने त्यो कुराले चाहिँ हामीलाई स्वर्ग लाँदैन, यदि हामी यो कुरालाई विश्वास गर्दैनौँ भने है। अब हामीले चाहिँ क्रिस्चियनहरूमा विश्वास चाहिँ किन आवश्यक छ? जब विश्वास बिना चाहिँ अघि नै हामीले हिब्रूको पुस्तकलाई पढ्दै थियौँ, विश्वास बिना चाहिँ परमेश्वरलाई के त प्रसन्न तुल्याउनु असम्भव छ। यो यत्तिकै बाइबलमा लेखिएको होइन। बाइबलमा यत्तिकै विश्वास बिना चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउनु असम्भव छ भनेको होइन। यो नर्मल वचन होइन है। अनि यो वचन मलाई आज बिहानभरि मैले यो वचन सम्झिँदा सम्झिँदा यति धेरै बाधा आएर यो वचन मलाई पिटिक्कै यादै आएको थिएन है। कतिको कतिमा हो, कतिको कतिमा बिहानभरि सम्झिन्छु म, भाइ बहिनीलाई सोध्छु, मेरो परिवारलाई सोध्छु, कसैलाई यादै आउँदैन यो वचन। अनि अघि आराधना गर्दै गर्दा फ्याट्टै आयो मलाई, हिब्रूको पुस्तकमा छ। आराधना गर्दै गर्दा मात्रै यो वचन पनि याद यस्तो हुन्छ है। जब दुष्टले कुनै कुरो रोक्न खोज्छ भने चाहिँ हामीलाई पुरा सजिलो लाग्ने सिम्पल कुराहरू यस्तो गाह्रो बनाइदिन्छ है। अनि आज यो वचनलाई, यो पदलाई मैले ल्याउनलाई मलाई धेरै गाह्रो पर्यो। कति दिन भयो यो वचनलाई मैले सम्झेको, अह याद आएको थिएन। आज जब आराधना हुँदै थियो अनि आराधनाको बिचमा मलाई यो वचनको पद याद आयो, हिब्रूको पुस्तकमा छ, फ्याट्टै याद आयो। अनि आफूलाई झन् कन्फिडेन्ट भयो, आजको वचन चाहिँ विश्वासको विषयमा नै हो है। त्यहाँदेखि म आफैमा त्यो एउटा के भन्ने पक्का हो भन्ने निश्चयता मैले पाउँदै थिएँ है। अनि जब हामी परमेश्वरलाई चाहिँ विश्वास बिना प्रसन्न तुल्याउन हामी सक्दैनौँ है। यदि हामी परमेश्वरलाई विश्वास बिना प्रसन्न तुल्याउन सक्दैनौँ, त्यसै कारणले गर्दा आज हामी क्रिस्चियनहरूको जीवनमा चाहिँ के छ त, विश्वास चाहिँ इम्पोर्टेन्ट छ है। विश्वास चाहिँ इम्पोर्टेन्ट छ। अनि परमेश्वरले चाहिँ विश्वास गर्नेहरूलाई मात्रै के गर्नुहुन्छ, कदर गर्नुहुन्छ। जब हामी विश्वासै गर्दैनौँ भने त परमेश्वर खुसी हुँदैन भने कसरी हाम्रो प्रार्थनाको सुनाइ हुन्छ है? यदि हामी परमेश्वरमा विश्वास गर्न सक्दैनौँ भने हाम्रो जीवनमा कुनै पनि कार्य हुन सक्दैन। अनि योभन्दा 2 वर्ष हो कि 3 वर्ष अगाडि हो, 3 वर्ष नै होला सायदै। अनि एकजना आमा, बुढी आमा हुनुहुन्थ्यो। अनि त्यो बेला हाम्रो पास्टर जीवन ज्योति राई आउनुभएको थियो। अनि उहाँले चाहिँ एउटा अगमबानी गर्नुभएको थियो, अबको एक हप्ताभित्र खुट्टा दुखेर तपाईँहरूको माझमा कोही मान्छे चाहिँ प्रार्थना गर्नलाई आउँछ, अनि त्यो जब तपाईँहरूले प्रार्थना गरिदिनुहुन्छ त्यो मान्छे ठिक हुन्छ भनेको थियो। एउटा अगमबानी है, थुप्रो अगमबानीहरू थियो, तर त्यो भित्र मलाई यो एउटा मात्रै अगमबानी याद पनि थियो, अनि अहिलेसम्म त्यो चाहिँ मलाई याद छ है। अनि त्यसपछि जब त्यो ठ्याक्कै उहाँको त्यो वचन उहाँको सेवकाई सकियो, त्यसको भोलिपल्ट होला जस्तो लाग्छ। अनि जब भोलिपल्ट म रुममा एक्लै बसिराखेको थिएँ, अनि त्यो बेलाखेरि एउटा बुढी आमा आउनुभयो, नानी नानी लौ कहाँ जानुभयो हाम्रो प्रभात बाबु भनेर सोध्दै आउनुभयो, पास्टर बाबुलाई सोध्दै आउनुभयो। अनि त्यसपछि बाहिर निस्क्यो, खोइ कहाँ बाहिर निस्किनु भएको थियो। अनि मैले त्यसरी नै भने, उहाँ त बाहिर निस्किनु भएको छ भने। अनि लौ न नानी म त हिँड्नै सकिनँ, मेरो खुट्टा दुखेर उचाल्नै सकेन, रुँदै आउनुभयो एउटा आमा, आत्तिएर पुरा आत्तिराख्नु भएको थियो। के भयो म त हिँड्नै सक्दिनँ भनेर उहाँ चाहिँ ठेलाबाट व्यापार गर्नुहुन्थ्यो है आमा छोरीले। अनि उहाँ चाहिँ त्यसो भन्दै आत्तिँदै आमा छोरी नै आउनुभयो।
अनि त्यसपछि म नि के गरौँ के गरौँ भयो, प्रार्थना गरिदिउँ कि प्रभु के भयो, एकछिन कन्फ्युज हुँदै थिएँ। अनि त्यो ठ्याक्कै मलाई के दिन याद आयो, अगमबानी पनि याद आयो। अनि प्रार्थना गरिदियो भने ठिक हुन्छ है, अनि ए ठिक हुन्छ भनेको थियो हौ अगमवक्ताले। अनि त्यसपछि जब मैले प्रार्थना गरिदिएँ अनि त्यो आमा त्यही घडी ल म त ठिक भयो, उठेर जानुभयो, उहाँ त उठेर जानुभयो है। त्यहाँ हाम्रो कामले चाहिँ त्यहाँ हाम्रो आफ्नो कोसिसले हो भने त्यो ठाउँमा काम हुँदैन थियो है। मैले आफ्नो कोसिसले मालिस गरिदिएर हो, औषधि मोपसप लगाइदिएर गरेको भए त्यहाँनिर ठिक हुने थिएन। अनि एउटै कुरा त्यहाँनिर अगमवक्ताले भनेको थियो है। अनि त्यहाँनिर सानो विश्वास, सानो विश्वास, यति सानो विश्वास कि त्यो विश्वासले पनि काम गरेर त्यो आमा फर्केर गयो। हाम्रो यहाँ एल्डर सुसन भाइ र मन्जु बहिनीले त चिन्नुहुन्छ, अरूले चाहिँ चिन्नुहुन्न है। अनि त्यो आमालाई चिन्नुहुन्छ। अनि उहाँ खुसी हुँदै त्यहाँदेखि उठेर हिँड्नुभयो है। आज हामी सानो विश्वास गर्छौँ भने है, अनि आँखाले देखेको थिएन नि खुट्टा निको भएको देखेको थिएन, तर आशा चाहिँ के थियो, अगमवक्ताले भनेको थियो, अगमबानी भएको थियो, यही थियो विश्वास चाहिँ है। यसरी बोल्नु भएको थियो, ठिक हुन्छ। अनि जब त्यसरी प्रार्थना गर्दै गर्दा त्यो आमा ठिक भएर जानुभयो। अनि आज हाम्रो जीवनमा पनि बाइबलले नि के भन्छ, विश्वास चाहिँ यत्रो ठुलो हात्ती जत्रो चाहिन्छ भन्छ? भन्दैन नि। के को दाना जत्रो? रायोको दाना। रायोको दाना हाम्रो हातमा हामीलाई यहाँ यसरी राख्नु गाह्रो पर्छ, समातेन भने फुत्तै झरिहाल्छ है। कोदोको, अझ हामीलाई कोदोको दाना भन्दा सजिलो हुन्छ, हामी सबै गाउँबाट आएको मान्छे है। कोदोको दाना कत्रो हुन्छ, यत्रै हुन्छ है। यसो राखिराख्छु भन्दा नि कहाँ झरेर पुगिसक्छ। विश्वास त्यस्तै हो है। आज हामीले पनि यत्रो सानो विश्वास गरेर यदि हामी त्यो कुरालाई चेप्छौँ भने त्यो कुराले चाहिँ हाम्रो जीवनमा के हुन्छ, काम हुन्छ है, काम हुन्छ। अनि त्यो जब हामी त्यो विश्वासलाई पक्रिँदै गर्दाखेरि चाहिँ त्यही विश्वासलाई पक्रिनुले के भयो, अब्राहम धार्मिक ठहर्यो, धर्मी ठहर्यो। अब त्यही विश्वासलाई हामी पक्रिन्छौँ भने त्यो विश्वास चाहिँ अब्राहमको लागि मात्र थियो? थिएन। इसहाकको लागि मात्र थियो? थिएन। दाउदको लागि मात्र थियो र? योसेफको लागि मात्र थियो र? पावलको लागि मात्र थियो र? प्रेरितहरूको लागि मात्र थियो र? थिएन। आज त्यही विश्वास उनीहरूले जति विश्वास गरे त्यति पनि हामी विश्वास गर्न हामीलाई गाह्रो पर्छ। तर हामी त्यो उनीहरूको जति विश्वास नभए पनि हामी सानो मात्र विश्वास गर्दै गर्दाखेरि पनि त्यो विश्वासले चाहिँ के हुन्छ, काम हुन्छ है, काम हुन्छ। अनि विश्वास चाहिँ आज क्रिस्चियन जीवनमा चाहिँ धेरै के छ, महत्त्वपूर्ण छ। हामी जब येशू ख्रीष्टमाथि विश्वास गर्दैनौँ, यदि उहाँको रगतमाथि हामी विश्वास गर्दैनौँ भने चाहिँ हाम्रो जीवनमा केही पनि काम हुँदैन, केही पनि काम हुँदैन। अनि जब हामी विश्वास गर्न थाल्छौँ, हामीले नसोचेको कुराहरू, हाम्रो दिमागमा नभएको कुराहरू, हाम्रो आँखाले नदेखेको कुराहरू, हामीले नसुनेको कुराहरू चाहिँ के हुन थाल्छ, विश्वासबाट उत्पन्न हुन थाल्छ। हामीले थुप्रो के भन्छ सोसियल मिडियातिर नै हामी देख्न सक्छौँ है, कतिजना अगमवक्ताहरूले प्रार्थना गर्दा गर्दै निको भएको, कति छोटो हातहरू भएको पनि निको भएको, कतिजना मृतकहरू बिउतेको हो। हाम्रो जोन अनुसिका अनि बेनी हिन, हाम्रो बजिन्दर सिंह, हाम्रो थुप्रो यस्तो मानिसहरूलाई हामी देख्न सक्छौँ है। बिलिग्रामको बारेमा झन् हामीलाई अझ थाहा छ, उसले प्रचार गर्दै गर्दाखेरि लाखौँ मानिसहरूले प्रभुमा घुँडा टेकेको कुराहरू हामीलाई थाहा छ है। यो त ऊ बाइबलको जमाना होइन, हाम्रो जमानामा भएको कुरा है। बेनी हिन त अहिले पनि हुनुहुन्छ, जोन अनुसिका अहिले पनि हुनुहुन्छ, उहाँहरूको जीवनबाट चाहिँ यस्तो ठुल्ठुलो कामहरू भइराखेको छ। अनि जोन अनुसिकाको मैले एउटा सानो गवाई सुन्दै गएँ, उहाँले चाहिँ आफ्नै परिवारको व्यक्ति मर्दै गर्नुहुँदा चाहिँ, बित्दै गर्नुहुँदा उहाँले चाहिँ उठ भन्दा उहाँले त्यो प्रोफेसी बोल्दै गर्दा त्यो प्रोफेसीले काम गरेन अरे कि है। अनि अब मुर्दा बिउताउँछ भनेको छ भनेर उहाँले चाहिँ उठ भनेर अगमबानी गर्नुभयो अरे के मान्छेहरूको बिचमा। तर के भयो, मुर्दा बिउत त बिउतेन, बिउतेन। अनि त्यसपछि उहाँले प्रार्थना गर्नुभयो अरे, प्रार्थना गर्नुभयो अरे है, प्रार्थना गर्नुभयो अरे। अनि जब उहाँले वर्षौँ, 3 वर्ष हो कि कति, त्यहाँ मैले ठ्याक्कै बिर्सेँ, 3 वर्ष हो कि कति उहाँले कन्टिन्यू प्रार्थना गर्नुभयो अरे। अनि त्यहाँदेखि चाहिँ के भयो त, अहिलेसम्म उहाँको जीवनबाट 5वटा जस्तो लाग्छ मुर्दाहरू बिउतिसकेको छ।
है। त्यो केले भयो त? विश्वासले भयो। विश्वास गर्न दिएको थिएन नि। सुरुमा के भयो? मुर्दा बिउतिन्छ भनेर विश्वास गरेर उठ भन्दा उठ्यो? उठेन। उसको विश्वास के भयो? हल्ले नि त हो। त्यत्रो मान्छेहरूको छेउमा एक त के भयो? बेइज्जत पनि भयो। अर्को के भयो? उसलाई विश्वास आत्मिक जीवनमा जिउनु गाह्रो पर्यो। तर ऊ त्यो कुरामा अल्झेर बसेन है। अनि जब जोन अनसिका जो त्यो घटना पश्चात 3 वर्ष जस्तो लाग्छ मलाई, एक्ज्याक्टली थाहा भएन। अनि जब उहाँ प्रार्थनामा बस्नुभयो त्यसपछि चाहिँ उहाँको जीवनबाट के हुन थाल्यो? मुर्दाहरू बिउतन थाल्यो। अनि जब हामी विश्वास गर्छौँ, अनि विश्वास गर्दै गर्दा डगमगाउने कुराहरू थुप्रो आउँछ। विश्वास गर्दै गर्दा डगमगाउने कुराहरू थुप्रो आउँछ। अब्राहमले अगाडि पनि विश्वास गरेको थिएन त? थियो नि त है। तर त्यसपछि पनि अझ परमेश्वरले के राखिदिनु भयो? जाँच राखिदिनु भयो। हो, आज हाम्रो जीवनमा नि यस्तै थुप्रो कुराहरू आउँछ है, थुप्रो कुराहरू आउँछ। अनि त्यो कुराहरूमा उभिनलाई यति धेरै गाह्रो हुन्छ, त्यो कुराहरूलाई विश्वास गर्नलाई यति धेरै गाह्रो हुन्छ। विश्वास भन्ने कुरा चाहिँ सजिलो तरिकाले हुँदैन रहेछ है। त्यसको लागि चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ। यहाँ लाउरे बन्नेहरू म बिहान बिहान देख्छु, त्यहाँ जोरपाटी त्यो ठ्याक्कै चोकको साइड, ए रोड, मेन रोडको साइड साइडबाट यस्तो कुदेको कुदै हुन्छ क्या सङ्घर्ष लाउरे बन्नको लागि, संसारको लाउरे, संसारको सोल्जर्सहरू। तर आज त हामी के को सेनाहरू? ख्रिस्टको सेनाहरू। अझ बढी हामीले चाहिँ सङ्घर्ष गर्नुपर्ने थियो नि है। यो वचन तपाईँहरूलाई भन्दै गर्दा तपाईँहरूलाई मात्र होइन, मलाई पनि यो वचनले चाहिँ काटिराखेको हुन्छ है। अनि अझ बढी हामीले चाहिँ सङ्घर्ष गर्नुपर्ने कुराहरू चाहिँ बाइबलले भन्छ है। अनि तिमोथीको पुस्तकमा चाहिँ के भन्छ? सेनाले चाहिँ के गर्छ अरे त? भर्ती हुने सेनाले चाहिँ कसरी आफ्नो कप्तानलाई खुसी बनाऊ भनेर पुरा लागि परेको हुन्छ अरे कि। तिमोथीको पुस्तकमा चाहिँ त्यही लेखिएको छ है। ठ्याक्कै पद मलाई याद भएन, तर तिमोथीको पुस्तकमा यसरी लेखिएको छ, सेनाले चाहिँ कसरी भर्ती हुने सेनाले चाहिँ कसरी आफ्नो कप्तानलाई खुसी बनाऊ भनेर ऊ दिन रात मेहनत गर्छ। संसारको सेनाको कुरा है यो चाहिँ, संसारको सेनाको कुरा। दिनरात उसले चाहिँ के गर्छ? सङ्घर्ष गर्छ। आज हामीहरू चाहिँ ख्रिस्टको सेनाहरू हामी भन्छौँ है। हामी ख्रिस्टको सेनाहरू झन् अझ बढी हामीले चाहिँ ख्रिस्टलाई खुसी तुल्याउनलाई कति बढी सङ्घर्ष गर्नुपर्छ है। अनि एउटै मात्र परमेश्वरलाई खुसी पार्ने ठाउँ चाहिँ के हो? विश्वास हो। परमेश्वरलाई खुसी पार्न चाहिँ हामीले यत्रो नाचिदिनु पर्दैन, यत्रो ठुलो स्वरमा गाइदिनु पर्दैन है। उहाँले चाहिँ के खोज्नुहुन्छ? विश्वासलाई खोज्नुहुन्छ। जब अनि विश्वास हामी गर्न थाल्छौँ त्यहाँदेखि चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। अनि जोसँग उहाँ प्रसन्न हुनुहुन्छ अनि त्यो व्यक्तिको जीवनबाट चाहिँ आश्चर्यको कामहरू उत्पन्न जन्मिनु थाल्छ है, जन्मिनु थालिहाल्छ। अनि यसो भन्दै गर्दा मेरो जीवनबाट त केही भएको छैन, म त कामै नलाग्ने रहेछ भनेर निराश हुने होइन। अब चाहिँ के हो त? चुनौती हो यो चाहिँ। अब विश्वास गरेर यस्तो हुन्छ भने म पनि गर्छु है, हाम्रो चुनौती हो यो चाहिँ। हामी सबैमा, तपाईँ अनि म सबैमा यो चुनौती छ है। अब चाहिँ हामीले विश्वास गर्न सङ्घर्ष गर्नु पर्यो है। हाम्रो शारीरिक सङ्घर्ष होइन, हामी शरीरमा कुदेर जानु पर्दैन, हामी आत्मामा चाहिँ कुदेको कुदे कुदेको कुदे कुदेको कुदे गर्नु पर्यो है। हाम्रो आत्मिक जीवनको हाम्रो सङ्घर्षलाई हामीले जब हामी सुरु गर्न थाल्छौँ अनि त्यो कुराले चाहिँ हाम्रो जीवनमा चाहिँ विश्वासलाई उत्पन्न गराउँछ। अनि जसरी अब्राहमले विश्वासको जाँचमा ऊ सफल भयो, अनि त्यसपछि उसको जीवनमा चाहिँ के भयो त? परमेश्वरले उसलाई धर्मी ठहराउनु भयो। अनि बाइबलमा नै भन्छ विश्वासद्वारा धर्मी चाहिँ, व्यवस्थाको पुस्तकभरि हेर्दै गर्दा अब्राहमलाई चाहिँ धर्मी ठहरियो भनेर बाइबलमा चाहिँ लेखिएको छ है। अनि अरू पनि धर्मी त थिए, तर बाइबलमा लेखिएको चाहिँ अब्राहमको विषयमा मात्रै लेखिएको छ है। अनि जब हामी विश्वास गर्न थाल्छौँ अनि विश्वासमा हामी डगमगाउँदैनौँ भने त्यो कुराले चाहिँ हामीलाई धर्मी ठहराउँछ है। अनि जब हामी ख्रीष्ट येशूमाथि, ख्रीष्ट येशूको रगतमाथि, उहाँको शक्तिमाथि हामी विश्वास गर्छौँ अनि त्यसपछि चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वर प्रसन्न भइकन उहाँको कार्यलाई उत्पन्न गर्न थाल्नुहुन्छ। आमेन। हुन्छ, आजको वचनलाई म यतिमै राख्नेछु। अनि ठ्याक्कै 12 पनि बजेछ। अनि अबको बाँकी समय अनि यो वचनको प्रार्थना अनि अन्तिम प्रार्थना सबै समय म पास्टर बाउलाई दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।